आज म बिहानै बिहानै यो जाखोर तालमा तपाईँहरूलाई देखाएँ मैले। ल हेर्नुहोस्, एकदमै ठुलो ताल छ, चराचुरुङ्गीहरू पनि एकदमै। ल हेर्नुहोस्, बिहान कस्तो राम्रो दृश्य देख्न पाएँ यहीँ। हेलो, गुड मर्निङ, नमस्ते साथीहरू। आजको म फेरि साइक्लिङ ब्लग चाहिँ सुरु गरिसकेको छु। अहिले चाहिँ बिहान तपाईँको ठ्याक्कै 5:45 बजेको छ। म चाहिँ घरबाट निस्केर यो आज चाहिँ म जाखोर तालतिर जाँदैछु एकछिन। जाखोर तालको छेउमा यतातिर अर्को ताल छ, त्यता पनि चराचुरुङ्गीहरू हुन्छन्। त्यहाँको दृश्य पनि एकछिन हेरौँ भनेर जाँदैछु अहिले म। हेर्न सक्नुहुन्छ यी बिहान बिहान मौसममा एकदमै आनन्द, स्वच्छ हावा, साइक्लिङ गर्दै मान्छे मर्निङ वाक पनि गरिराख्नु छ। शान्त वातावरण छ अहिले, एकदमै राम्रो वातावरण भएको ठाउँमा बिहान बिहान साइक्लिङ गर्दाको मजै बेग्लै हुन्छ। मान्छेहरूको भिड चहलपहल हिँड्ने पनि छ। यतातिर जाखोर ताल जाने बाटो यो। म यतातिर मोडेँ, ओ अफरोड आयो साइकल यात्रा। ल हेर्नुहोस्, यो चाहिँ मन्दिर हो। मेरो घर पनि नजिकै भएको हुनाले साइकलमा यसलाई दोहोरिया वनस्पति उद्यान हजुरको पिकनिक स्पोट पनि हो। यहाँ यो जाखोर ताल साइकलले नै म यो ठाउँ पुगेछु। साइकल चाहिँ अलि माथि नै लानु पऱ्यो म। यता कोही आएर साइकल लाग्दैला। फेरि म आइपुगेँ जाखोर तालमा। सुनसान जाखोर तालमा आइसकेको छु। यहाँ चाहिँ एकदमै फोटो सेसन, फोटो खिचाउनुको लागि मान्छे पर्यटक अहिले जे होस् पहिलाभन्दा एकदमै सरसफाइ चट्ट छ। यहाँ चाहिँ अब यो फोटोग्राफरहरूले बनाएको यो हो सबै, यो नेपालको झन्डा। तपाईँ पनि आउनुहोस् है यो जाखोर तालमा यसो घुम्नको लागि, एकदमै राम्रो ठाउँ छ यो। आज म बिहानै बिहानै यो जाखोर तालमा तपाईँहरूलाई देखाएँ मैले। एकदमै ठुलो ताल छ, चराचुरुङ्गीहरू पनि एकदमै। ल हेर्नुहोस्, बिहान कस्तो राम्रो दृश्य देख्न पाएँ। यहीँनिर चाहिँ जलपन्छी, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहीँनिर छन्, देख्नुभयो? ए आहा, यस्तो दृश्य देख्न पाए त को हो। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। ल पक्कै पनि यो ठाउँमा आउनु होला। दृश्यमा देखाइले हेर्नुहोस्, चरा उडिरहेछ। मर्निङ वाकमा साइक्लिङमा अझै पनि।
भ्लगिङ गर्दै हो।
ल है, अघि बाटोमा देखाएको थिएँ। के छ त भान्जी?
भ्लगिङ गर्दै हुनुहुन्छ।
भ्लगिङ गर्दैछु नि। ल हाम्रो यो जाखोर तालको बारेमा भनिदियो ल, के छ, कस्तो लाग्यो?
के गर्नु, म धेरै पछि आएँ।
हो र?
कस्तो राम्रो बनाएको रहेछ पहिलाभन्दा त।
ल हाम्रो नानी पनि हेलो।
हेलो।
ल हाम्रो यो जाखोर तालमा पक्कै पनि तपाईँहरू देख्नु भएको छैन भने आउनु होला, एकदमै राम्रो छ। अहिले सुनसान छ, हामी तिनजना मात्रै छौँ अहिले चाहिँ, चराचुरुङ्गी बाहेक है। अरू के छ भान्जी, ठिक छ? ल यो हो साथीहरू जाखोर ताल। जाखोर ताल धनगढी महानगरपालिका वार्ड नम्बर 7 अवस्थित जाखोर तालको दृश्य देखाइरहेको छ तपाईँहरूलाई। कस्तो लाग्यो साथीहरू? म चाहिँ मन्दिरतिर गइरहेको छु अहिले चाहिँ। यता देख्न सक्नु मन्दिर र त्यतातिर चरा पनि छन्, चरा पनि हेर्ने भनेर मैले चाहिँ निस्केको अवस्था हो। ल हेर्नुहोस्, यो चाहिँ जाखोर बाबाको मन्दिर हेर्न सक्नुहुन्छ, यतातिर मन्दिर छ। ल है, म चाहिँ जय हो जय हो बाबा। साइकल म यहाँ राख्छु, त्यता चरा छन्, चरातिरको ओम जय हो भोले शिव बाबा। मन्दिर छ, साइकल राखेँ मैले। म चाहिँ यतातिर अगाडि चराचुरुङ्गी राख्नु। ओहो, कस्तो मजाको हात त रमाइलो लाग्यो क्या, एकदम चराचुरुङ्गी देख्दाखेरि मनै हुरुक्क हुन्छ। ल हेर्नुहोस्, यस्तो छ। तपाईँहरू बिहान हेर्न मन छ भने चराहरू पक्कै पनि आउनुहोला। ल हेर्नुहोस्, यस्तो दृश्य देख्न पाए पो अनि। ल हेर्नुहोस्, कस्तो मजाको छ यो जाखोर बाबा ताल। कस्तो लाग्यो तपाईँहरू पक्कै पनि साथीहरू कमेन्टमा भन्नुहोला। र एकदमै पर्यटकीय चराचुरुङ्गीहरू वनस्पति भएको एकदमै नजिक हेर्नुहोस् त, सबै छ। यी कमलको पात, कमल पनि छ यसमा, हेर्न सक्नुहुन्छ। एकदम राम्रो, यस्तो राम्रो छ। यो चाहिँ हाम्रो धनगढीको जाखोर तालमा तपाईँ पनि पक्कै पनि एकचोटि भिजिट गर्नुहोला। एकदमै राम्रो ठाउँ छ। म पनि बिहानै बिहानै साइकल लिएर आइसकेको छु। बिहानको मौसममा तपाईँहरूसँग पनि दुई चार कुरो राखौँ र यो सानो भ्लग पनि बनाऊँ भनेर मैले चाहिँ भ्लग बनाएको छु। यहाँ हेर्नुहोस्, यहाँ पनि बस्ने ठाउँ छ, यता पनि छ। यहाँ एक्सर्साइज गर्नलाई, मर्निङ वाक गर्नलाई थुप्रै आउनुहुन्छ। तर आज चाहिँ बिहानै आउँदाखेरि एकदमै शान्त वातावरण छ, चराचुरुङ्गीको मिठो आवाज छ। यो प्राकृतिक सौन्दर्यले भरिएको हाम्रो जाखोर तालमा पक्कै पनि तपाईँहरू पनि आउनुहोला म भन्न चाहन्छु। यतातिर बस्ने छ अनि राति हुँदाखेरि यो पनि बत्ती सबै बलेको हुन्छ। राम्रो छ यो ठाउँमा, एकदमै रमाइलो लाग्छ। म तपाईँहरूलाई माछा पनि छ है। हो हो ओ चरा कस्तो मजाको। ल हेर्नुहोस् है, त्यहाँ के छ म हेर्छु अहिले है एकचोटि। ल यताबाट चाहिँ अब यसको अलिकति उतातिर पनि छ एउटा ताल, म त्यहाँ पनि जान्छु अहिले एकछिन। त्यतातिर पनि एकदमै चराचुरुङ्गी हुन्छ, त्यहाँ पनि मैले कोसिस गर्छु पुग्ने। योभन्दा उतातिर जानलाई अलिकति पुल कलभट छ, उताबाट वहाँसम्म बहुत ठुलो छ यसको एरिया एकदमै। यो भनेको संरक्षित क्षेत्र हो हाम्रो जाखोर ताल, धनगढी नगरपालिकाको सान नै भन्नु पर्यो। अब योभन्दाबाट सिधा म चाहिँ उतातिर जान्छु। त्यताबाट चाहिँ त्यता पनि छ एउटा सानो ताल, त्यहाँको पनि दृश्य हल्का देखाउँछु र मेरो पनि साइक्लिङ भइहाल्छ अलिकति। त्यतातिर बाटो कस्तो छ जानु पर्यो ल है, यो बाटो झर्नु पर्यो। ओहो, बाटो त डेन्जर छ हौ, झर्न जानु पर्यो ल। ल अब चाहिँ चलाउन मिल्यो है। चाहिँ यो बाटो निस्क्यो है, यतातिर नजाम, यताबाट गएर बिहान बिहान यो बिहानको साइक्लिङमा रमाइलो पनि हुन्छ। यसो हिँड्दै जाने, यो बाटो पनि जान सकिन्छ। यताबाट नजिकै छ यो एउटा यता ताल छ, यसको यतातिरै नजिकै छ एउटा, त्यहाँ पनि चराचुरुङ्गीहरू थुप्रै हुन्छ। त्यो फाँट त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु आज है। यहाँ चाहिँ हाम्रो अविनाश सर पनि भेट हुनसक्छ है सायद, उहाँ बिहानै आउनुहुन्छ। म जतिखेर नै अविनाश सरलाई देख्छु, सायद यतैतिर हुनुहुन्छ कि। ल हेर्नुहोस् यहाँ यो ठाउँमा पनि धेरै राम्रो ठाउँ हो यो। यहाँ पिकनिक स्पोट हो सबै यो। यहाँ पनि तपाईँको देख्न सक्नुहुन्छ यी चराहरू। अब चाहिँ म यतैबाट सिधै निस्केर जाने हो उतातिर। यता पनि अलि सरसफाइ गरिराखेका छन् जस्तो लाग्यो मलाई। यो अझै सरसफाइ गर्न बाँकी छ है। यस्तो यो पिकनिक खाएर यो खालि यो फोहोर फोहोर बनाइदिने कि यो पिकनिक खान आउने मान्छेहरूले पनि यो ठाउँमा एकदमै सरसफाइको कमी कमजोरी देखेँ कि यो ठाउँमा लगेर चाहिँ। यहाँको चाहिँ मैले राम्रो चिज मात्रै होइन, यो नराम्रो चिज पनि देखाउनु छ। हेर्नुहोस् ल, अब हेर्नुहोस् यी दारुको बोतलहरू ठाउँमा छैन, एक ठाउँमा राखिदिए हुन्थ्यो नि यो। यस्तो खाएर खाएरै राति गएर हेर्नुहोस् कस्तो छ। मान्छे अलिकति सभ्य बनाउँ न हो।
यो यस्तो राम्रो ठाउँलाई दुर्गन्धित बनाउने काम चाहिँ कसैले पनि नगरौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ पनि राम्रो छ। यहाँ एकदमै पिकनिक पनि खान आउँछन् यहाँ। आज अलिक कम चराहरू रहेछन् यहाँ। उतातिर पनि मान्छे छन्, चारैतिर मान्छे भेट्न सकिन्छ बिहान आउँदाखेरि यहाँ। तपाईँ ओके साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँहरू पनि आउनुहुन्छ भने यो ठाउँमा भिजिट गर्न सक्नुहुन्छ। र यहाँ जति पनि आउनुहुन्छ कृपया यो जसरी फोहोर फालेको छ यो फोहोरहरूलाई यसरी नफालिदिनु होला। एक ठाउँमा आफूले खाइपी गरेर एक ठाउँमा चाहिँ राखेर जानु होला। र आजको यो हाम्रो जाखोर ताल भिजिटको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि म फेरि अर्को भ्लग अर्को ठाउँको दृश्य लिएर आउनेछु। आजलाई बिदा दिनुहोस् त। नमस्ते, बाई बाई।